खाना खाँदैछु के। हेर्नुहोस्, दुईटा रोटी, दुईटा बोइल अन्डा, त्यसपछि यो चाहिँ आलु काउली, यो हाम्रो तराईतिर चाहिँ घुँगी भन्छ यसलाई होइन, घुँगी बुढीले बनाइदियो क्या। म पनि यहाँ आएर सिकेँ हो। यो माछाभन्दा पनि पौष्टिक हुन्छ यसमा चाहिँ। यो खानु जान्यो भने पहिला त मलाई पनि अलिकति खानालाई अलिकति के अरे दिकमिक लागेको थियो। अनि त्यसपछि यसमा यस्तो भिटामिन पाउँदो रहेछ है, जस्तो रोगमा पनि लड्ने क्षमता हुने भिटामिन पाइँदो रहेछ। अनि त्यसपछि यो गुन्द्रुक, नेपाली गुन्द्रुकको झोल है, अनि भात भयो है। अनि त्यसपछि तपाईँहरूलाई यो त थाहा होला यो बोतलको होइन, यसमा पनि एकदम पौष्टिक र जोस हुन्छ है, तपाईँलाई आफैले बुझ्नु होला। त्यसैले होइन म घर आएको मौकामा चाहिँ जे पायो खाइदिने के, यो चाहिँ तराईको भिडियो। अब म पहाड जान्छु होइन, सिस्नु, त्यसपछि मकैको ढेँडो, गुन्द्रुक र भटमासको अचार, तामा आलु सब्जी तरकारी खाएको भिडियो लिएर आउँछु म है। कमेन्ट गर्नु होला है तपाईँहरूले। मेन त सबै खाएको होला होइन, रोटी भयो, अन्डा भयो, आलु काउली भयो होइन। तपाईँहरूले यो चाहिँ खानु भएको छैन होला प्रायः जस्तो साथीहरूले होइन, अलिकति दिकमिक लाग्छ होला होइन। यो कसरी खाने भने मलाई पनि थाहा छैन, म पनि सिक्दैछु है। यस्तो हुन्छ होइन। यति मिठो गरी बनाएको छ कि कहाँबाट चुस्ने भने थाहा छैन मलाई फेरि। आज म यहाँ घरकै खाना खानु लागेको छु। अनि तपाईँले यो बिचको चाहिँ यो घुँगी चाहिँ खा छ भनेर कमेन्ट गर्नु है, को कोले खाएको छ, कति भिटामिन हुन्छ यसमा। हेर्दाखेरि चाहिँ अलिक कालो छ है। है त साथी हो, तपाईँहरूले म पहाडमा गएको भिडियो अपलोड गर्छु, पहाडमा के के खान्छु म भनेर चाहिँ म सम्पूर्ण साथीहरूलाई बिदा माग्न चाहन्छु। रोटी भयो, बोइल अन्डा भयो, घुँगी भयो, अनि त्यसपछि आलु काउली भयो, राइस भात भयो।